दर्शकहरू नमस्कार, स्ट्रेट टकमा हार्दिक स्वागत छ। म अनन्त अनुराग। मधेसवादी दल र सङ्घीय गठबन्धनको संयुक्त आह्वानमा आज दोस्रो दिन पनि सिंहदरबार घेराउ कार्यक्रम जारी रहेको छ। यसै बीचमा छिटफुट घटनाहरू पनि भएका छन्। प्रहरीले आन्दोलनकारीहरूमाथि लाठी प्रहार गर्दा केही आन्दोलनकारी घाइते भएको कुराहरू पनि बाहिर आएको छ। आन्दोलनमा बाहिरी घुसपेट भएको पनि कुराहरू समाचार यत्रतत्र हामीले देख्यौँ, सुन्यौँ, पढ्यौँ। मधेस आन्दोलन आदिवासी जनजातिको अधिकारको सवाल र अधिकार प्राप्तिको आन्दोलन चल्दै गर्दा यी आन्दोलन मधेसबाट, पहाडबाट, हिमालबाट काठमाडौँको सिंहदरबारसम्म आइपुग्दा यसले अन्तर्राष्ट्रिय स्तरमा आम नेपाली जनमानसमा कस्तो सन्देश दिन सफल भएको छ, सबैले आजको दिनमा यसको विश्लेषण गर्नु र यो विषयमा गम्भीर हुनु अति आवश्यक देखिन्छ। आजको कार्यक्रममा हामी यिनै विषयवस्तुहरूमाथि केन्द्रित हुनेछौँ। काठमाडौँ केन्द्रित आन्दोलनले कस्तो सन्देश दियो, कस्तो सन्देश दिन खोजेको थियो, अब यो आन्दोलनले पनि माग पुरा भएन भने अब भविष्यका दिशाहरू, दशाहरू के हुनेछन्। दुईजना चर्चित युवाहरू हुनुहुन्छ मधेसका, मधेसको विषयहरूमा गहन अध्ययन गर्नुभएको छ, आफ्ना विचारहरू राख्दै आउनु भएको छ। हामीसँग हुनुहुन्छ मधेसी युथ थिङ्क ट्याङ्कका अध्यक्ष डाक्टर विनय पन्जियार। त्यसै गरी हामीसँग हुनुहुन्छ हिन्दू युवा जनशक्ति सङ्घका अध्यक्ष विकास ठाकुरजी। दुवैजनालाई स्वागत गरेँ। सुरु गरौँ डाक्टर विनय पन्जियारबाट। विनयजी, आन्दोलन दुई दिन भयो आज काठमाडौँमा चलिरहेको छ, नजिकबाट निहाल्नु भएको छ। यो सबै सर्कमटान्सेसहरूलाई हेर्दाखेरि यो आन्दोलनले के सन्देश दिन खोजेको हो र कस्तो सन्देश गएको छ राष्ट्रिय रूपमा, अन्तर्राष्ट्रिय रूपमा?
वास्तव प्रथम त सबभन्दा पहिला जुन विगतको डिस्कोर्स रहेको छ मधेस आन्दोलनको, त्यसलाई निहाल्दाखेरि प्रमुख त दुईवटा कुराहरू मूल्याङ्कन गर्नुपर्ने हुन्छ हामीले। एउटा पहिलो चिज एजेन्डा र दोस्रो चिज चाहिँ लिडरसिप, कुन दलले यसको लिडरसिप गर्यो त्यो कुरा एकदमै महत्त्वपूर्ण हुन जान्छ। र विगतको दिनमा रघुनाथ ठकुरीदेखि लिएर आजसम्म आउँदाखेरि मधेसको एजेन्डाहरू जुनको त्यो हुन्छ। जस्तै हिजोको दिनमा जस्तै मधेसमा रहेको दास्ताको तपाईँको उपनिवेशवादको समस्याहरू, रङ्गभेदको समस्याहरू जुन विद्यमान थियो हिजोको दिनमा, हो त्यसलाई चाहिँ स्खलित गराएर बिस्तारै बिस्तारै केही हदसम्म हामी चाहिँ राष्ट्रिय राजनीतिमा चाहिँ समावेश गराउने एक स्तरमा चाहिँ सफल भएका छौँ, त्यसमा चुकेका छैनौँ होइन। त्यो चाहिँ एजेन्डाको कुरा हो, जहाँसम्म नागरिकताको सवालको कुराहरू छ जुन सबैले समुदायले बुझिसकेका कुराहरू छ। र दोस्रो कुरा लिडरसिपको कुरा छ। लिडरसिप चाहिँ हिजोको दिनमा अझ आजको दिनसम्म आउँदाखेरि प्रगाढ रूपमा स्ट्रङ लिडरसिप हुँदै गइरहेको अवस्था छ कि हिजोको दिनमा कहीँ हामी चुक्यौँ। जस्तै अस्तिको भर्खर तपाईँको सीमा अवरोधको कुरा हेर्नुहोस्, त्यतिखेर आन्दोलन चुलिएको थियो, त्यतिखेर आन्दोलन एउटा पिक पोइन्ट हासिल गरिसकेको थियो, तर झापै त्यतिखेर आन्दोलन स्खलन हुँदाखेरि त्यसले चाहिँ एउटा नेगेटिभ मेन्टालिटी, नेगेटिभ माइन्डसेट चाहिँ मधेसमा बनाएको छ, त्यसले चाहिँ नराम्रो इम्प्याक्ट पार्यो भने कि पछि हामीले पोस्ट रिभोल्युसन चाहिँ कस्तो इम्प्याक्ट पर्यो त सोसाइटीमा, त्यसको स्टडी गरेका थियौँ सानो पाइला भन्ने संस्थासँग मिलेर। अनि त्यो दौरान हामीले स्टडी गर्दाखेरि हामीले के एनालाइसिस गर्यौँ भने समुदायमा विभेद छ, मधेसमा चाहिँ विभेद छ, मधेस तपाईँको राजनीतिक रूपले, आर्थिक रूपले र सामाजिक रूपले चाहिँ बहिष्करणमा पारिएको छ, त्यसमा कहीँ केही द्विमतको कुरा छैन। अब त्यसलाई चाहिँ मेन स्ट्रिम पोलिटिक्समा ल्याउनुको लागि चाहिँ मधेसवादी दलबाट चाहिँ एक स्तरमा प्रयास भयो र त्यो प्रयासमा चाहिँ कहीँ कतै न कतै मधेसवादी दल पनि एक स्तरमा प्रयास गरिराख्दाखेरि पनि त्यो उत्कर्षमा पुर्याउन नसकेको अवस्था थियो। त्यसले चाहिँ एउटा नकारात्मक परिस्थिति सिर्जना।
तपाईँले नजिकबाट निहाल्दै गर्दा डिफरेन्सेसहरूको कुरा गर्दा जब मधेसको डिस्कोर्सका हामी कुरा गर्छौँ, मधेसको गाउँ गाउँबाट उठेको आन्दोलन, बोर्डर केन्द्रित आन्दोलन, राजमार्ग केन्द्रित आन्दोलन हुँदै काठमाडौँसम्म आइपुग्दाखेरि यसको डिफरेन्सेसहरू र यसका कम्पोनेन्ट्सहरूमा केही डिफ्रेन्ट एस्पेक्ट्सहरू हेर्न सकिन्छ।
सम्भव त्यसमा यसलाई मैले एक तरिकाले निहाल्नु, जस्तै पहिले विगतको दिनमा हामी त्यो फिल्महरू हेर्छौँ नि, राइज अफ स्लेभ्स अथवा एप्सको फिल्महरू, त्यसमा चाहिँ कस्तो देखिन्छ भने जुन त्यो एउटा इम्पायर हुन्छ, इम्पायरियल स्टेट र इम्पायरियल स्टेटले चाहिँ खासै सुनेको हामी त्यो जस्तै फ्रेन्च रेभोल्युसनमै पनि त्यसरी हामी निहाल्न सक्छौँ। र बहिष्करणमा परेको समुदायहरू चाहिँ बिस्तारै बिस्तारै वरिपरि चाहिँ आन्दोलन गरिरहेको हुन्छ, त्यसलाई चाहिँ केन्द्रमा बसेको राज्य सत्ताले सुनेको हुँदैन कि। त्यसरी नै यो आन्दोलन पनि त्यस्तै भएको देखिन्छ। जस्तै हिजोको दिनमा मधेस आन्दोलन भइराख्दाखेरि बच्चादेखि लिएर बुढासम्म सबै गाउँको तपाईँको ट्र्याक्टरमा बसेर, बैलगाडामा बसेर सबै के अरे तपाईँको त्यहाँको हेडक्वार्टरमा आएर त्यसरी आन्दोलन गरेका थिए, तर त्यो आन्दोलनले कुनै पनि स्वरूप लिन सकेन। यहाँसम्म भयो कि त्यो बिचको गाउँको मान्छे अब यता बोर्डर पारी जाँदाखेरि झन् त्यहाँ पनि गोली खाने स्थिति आएको थियो र त्यसपछि राजमार्ग अवरोध गर्दाखेरि त्यहाँनिर पनि गोली खाने स्थिति आयो। भनेपछि जनतासँग चाहिँ कुनै पनि विकल्प सरकारले छोडेन कि विकल्प केही पनि नभइसकेपछि मधेसी मोर्चा लगायत अहिले जुन सङ्घीय गठबन्धन बनेको छ त्यो गठबन्धनको अन्तिम विकल्पको रूपमा काठमाडौँमा ओर्लिने चाहिँ बाध्यता रहेको छ। र यसमा चाहिँ एकदमै दुःख लाग्दो स्थिति हो। दुःख लाग्दो स्थिति किन हो भने यदि वास्तवमै देश र राज्यलाई सेन्टरमा राखेर हेर्ने हो भने देशकै लागि यो कहाली लाग्दो अवस्था छ। किनकि युवाको रूपमा जुन युवाको रूपमा अहिले एउटा राजनीतिमा परिवेश गरेर र कसरी अझ देशको राजनीतिलाई समतामूलक बनाउन सकिन्छ, कसरी समावेशी बनाउन सकिन्छ र कसरी देशलाई स्ट्यान्डर्ड इन्टरनेसनल स्ट्यान्डर्डमा गएर सेट गर्न सकिन्छ। हाम्रो छिमेकी मुलुकहरू भारत, चीन छन्, तिनीहरू त्यस्तो प्रस्पेरस भइसके हुँदाहुँदै चीन आजको दिनमा आएर अमेरिकाभन्दा बढी शक्तिशाली भइसकेको अवस्था हामी सबैलाई थाहा छँदैछ। र त्यस सँगसँगै इन्डियाको डेमोक्रेसी कहाँदेखि कहाँ पुगिसक्यो र हामी धेरै ठाउँमा चुक्यौँ। र त्यसमा चाहिँ कतै न कतै म हरेक रूपले मधेसी मोर्चा सङ्घीय गठबन्धनलाई दोष दिने कि म सम्पूर्ण रूपले राज्यलाई दोष दिन चाहन्छु। किनकि
ओके राइट, म हामीसँग हुनुहुन्छ विकासजी। विकासजी पनि नजिकबाट आन्दोलन निहाल्दै हुनुहुन्छ। विकासजी, तपाईँ आन्दोलनलाई नजिकबाट निहाल्दै गर्दाखेरि यो आन्दोलनको सन्देश जुन मधेसी मोर्चाले राष्ट्रिय रूपमा अन्तर्राष्ट्रिय रूपमा दिन खोजेको थियो त्यो उहाँहरूको चाहिँ सोच पुरा भयो, उहाँहरूको चाहिँ चाहना पुरा भएको हो। जनताले, काठमाडौँको जनताले आन्दोलनलाई कसरी बुझे र अन्तर्राष्ट्रिय रूपमा यसको म्यासेज कस्तो गयो?
होइन, यो त तपाईँको आन्दोलन जुन हिसाबले 6 महिनासम्म चल्यो, मधेसमा मधेसी जनताहरूले जुन लाखौँको मतलब सङ्ख्यामा सडकमा उत्रेर र आन्दोलन गरे र त्यसबाट उपलब्धि केही मतलब जसरी अहिले हामीले कहीँ कहीँबाट सुनिरहन्छौँ कि मधेस आन्दोलन 6 महिना चल्दासम्म पनि केही उपलब्धि भएन, तर अन्तर्राष्ट्रिय रूपमा आज जुन हिजो मधेस भन्ने शब्द अन्तर्राष्ट्रिय रूपमा कहीँ थिएन, त्यो आज हरेक विश्वका हरेक मुलुकले हरेक मतलब अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरूले मधेस भन्ने शब्द बुझेका छन्। अनि उनीहरू मतलब फाइदा भन्ने मधेस आन्दोलनले फाइदा गरेको छ, नगरेको होइन, तर जुन हिसाबले अब जस्तै माग सम्बोधन भएन, माग सम्बोधन नभएपछि राज्य सत्ताले जुन जिम्मेवारी लिनु पर्ने थियो माग सम्बोधन गर्नको लागि उनीहरूले जुन आफ्नो भूमिका निर्वाह गर्नुपर्ने थियो त्यो अहिलेसम्म राज्य सत्ताले गर्न सकेन। 54 जना शहीद हुँदा पनि मधेसमा मतलब जुन पहिला पनि 2063-64 पनि शहीद भएकै हुन्, फेरि अहिले आएर तपाईँको दुवैलाई जोड्दाखेरि सयौँजना मधेसी जनताले शहादत प्राप्त गरे।
जस्तै एउटा कुरा जुन छ नि, विगतमा पनि लामो समय आन्दोलन भएको हो। आन्दोलन हुँदा चाहिँ बोर्डरबाट सुरु भयो, गाउँ गाउँबाट सुरु भयो, त्यो एउटा समय सान्दर्भिक रूपमा परिवर्तन भयो। हिजो 6 महिना अगाडि भएको आन्दोलनको निरन्तरता नै हो वा यसलाई चाहिँ हामी एउटा नयाँ तरिकाको आन्दोलनको रूपमा हेर्न सक्छौँ वा नयाँ तरिकाको आन्दोलन सुरु भयो मधेसको अधिकार प्राप्तिको लागि, आदिवासी जनजातिको अधिकार प्राप्तिको लागि वा अन्य मुद्दाहरू स्थापित गराउनको लागि, त्यसरी हेर्न सकिन्छ?
होइन, हेर्नुहोस्, आन्दोलन निरन्तर नै हो। यो म एउटा के हेरेँ भने कि 6 महिनासम्म जुन आन्दोलन चल्यो त्यसपछि आन्दोलन रोकियो, अचानक आन्दोलन विभिन्न कारणले रोक्यो। 6 महिनाको मधेसी जनता जुन हिसाबले 6 महिनासम्म त्यहाँ मतलब एकदम आन्दोलन गरे, थाक्नुभयो भनौँ न, एक हिसाबले थाक्नुभयो। अनि त्यो मतलब थाकेपछि अब यसलाई एउटा त्यो दिउँ, मतलब यसलाई केही दिन रोकौँ अनि त्यसपछि सुरु गरौँ। अनि त्यो हुँदा हुँदै त्यही बिचमा आदिवासी जनजाति, मुस्लिम, थारू जुन छन्, जो आफ्नो अधिकारको लागि लडिरहेछन् अहिले, उहाँहरूले पनि मतलब हामी पनि मधेस आन्दोलनलाई सघाउँछौँ, हामी पनि मधेसीको अधिकारको लागि सघाउँछौँ। साथै साथ उहाँहरूको पनि आखिर देशमा दलित जनजातिहरू पनि मतलब तपाईँको त्यो छ, उत्पीडित छन् होइन। अनि मधेसीसँग मिलेर दुवै मधेसी, दलित, आदिवासी जनजातिहरूले सब मिलेर यो आन्दोलनलाई बढाउनु एउटा त्यो यसलाई निरन्तरता पनि भन्न सकिन्छ र अर्को स्वरूपबाट पनि भन्न सकिन्छ।
र म तपाईँसँग फेरि आउँछु। जस्तै डाक्टर पन्जार, तपाईँले अघि कुरा गर्नुभयो, आन्दोलनको कुरा गर्दा एजेन्डा र लिडरसिपको कुरा चाहिँ महत्त्वपूर्ण हुन्छ। लिडरसिपको कुरा गर्नुपर्दा मधेसको लिडरसिप चाहिँ पुरानै लिडरसिपले अहिलेसम्म पनि आन्दोलनलाई चाहिँ अगाडि बढाइरहेको देख्यौँ हामीले। मधेस आन्दोलन पहिलो हुँदाखेरि केही युथ लिडरहरू चाहिँ आएको चाहिँ दृश्यमा देख्यो।
आएका छ
दोस्रो आन्दोलन हुँदा पनि त्यसमा चाहिँ खासै आएन, तेस्रोमा आउँदा त शून्यकै बराबरको अवस्थामा रह्यो।
एकदम सही।
एक्ज्याक्टली यही कुरालाई तानेर ल्याउँदाखेरि लिडरसिप डेभलप नहुनु र एजेन्डालाई चाहिँ पुरानै एजेन्डा जौँका त्योँ रहनुमा दोषी चाहिँ को, स्टेट हो कि साँच्चीकै त्यहाँको जनता हो र त्यहाँका लिडरसिप हो?
अनि यसलाई समग्रमा बुझ्नुपर्छ। म पहिला राजनीति चाहिँ किन गर्छन् कसैले भन्ने म कुरा प्रस्ट्याउन चाहन्छु। राजनीति चाहिँ जहिले पनि एउटा सुनौलो भविष्यको लागि गरिन्छ। सुनौलो भविष्य कतिखेर पोसिबल छ भने जसले विगतमा जे भयो, विगतमा हामीले गर्यो गल्ती, कुनै समुदायप्रति विभेद भयो, कुनै वर्गप्रति विभेद भयो, कुनै जात जातिप्रति विभेद भयो, त्यसलाई बिर्सेर नयाँ तरिकाले अगाडि बढौँ भने त्यो पोसिबल छैन। किनकि तपाईँको अम्बेडकरको फिलोसफी हेर्न सक्नुहुन्छ, येलको फिलोसफीहरू हेर्न सक्नुहुन्छ, जसले चाहिँ यो राजनीतिलाई सपोर्ट गर्दैन कुनै पनि एङ्गल। तर यसको एउटा पोसिबिलिटी के छ भने हिजोको दिनमा विगतमा जुन एउटा तपाईँको नेगेटिभ एटिच्युड भयो कुनै समुदायप्रति, अब त्यसलाई चाहिँ सकारात्मक रूपान्तरण गर्नको लागि अफर्मेटिभ एक्सन लिनु पऱ्यो, त्यसलाई चाहिँ स्टेट मेकानिजममा इन्क्लुड गर्नको लागि, अनि त्यसपछि मात्र फ्युचर कोलाबोरेसनको पोसिबिलिटिजहरू आउँछ क्या। अनि फ्युचर कोलाबोरेसन कसले गर्न सक्छ त? फ्युचर कोलाबोरेसन तपाईँको युवाले मात्र गर्न सक्छ। त्यही कारणले गर्दा दुवैतिरको पोलिटिक्समा छ, स्टेट मेकानिजमको तर्फबाट होस् र मधेसी गठबन्धनको तर्फबाट होस्, हामीले के हेऱ्यौँ भने सबै 50-55 वर्ष नाघिसकेका देखि राजनीति गर्दै आएका तपाईँको वृद्धहरू छन् होइन। त्यही कारणले गर्दा पनि एउटा कोलाबोरेसनको पोसिबिलिटी हुन सकेका छन्, पहिलो कुरा। दोस्रो चिज म यहीँनिर जोडेँ भने एजेन्डालाई पनि प्रष्ट तरिकाले न राज्यले चाहिँ सम्पूर्ण जनताले बुझाउन सकेका छ, न त तपाईँको के भन्छ नि मधेसी गठबन्धनले चाहिँ समग्र रूपमा पुरै नेसनलाई चाहिँ बुझाउन सकेको छ।
ए, यसको मतलब एजेन्डा जायज हुँदा हुँदै पनि जनताले बुझाउन नसक्नु चाहिँ यो चाहिँ नेतृत्वको कमजोरी हो।
एकदमै लिडरसिप चाहिँ फेलर भएको छ, त्यसमा कुनै पनि दुई मत छैन। अब सेम लिडरसिपले तपाईँको के भन्यो, यो बिल्कुलै नयाँ, अहिले जुन तपाईँको सङ्घीय गठबन्धनले गरेको एक्सपेरिमेन्ट बिल्कुलै नयाँ एक्सपेरिमेन्ट हो, नयाँ एक्सपेरिमेन्ट। र यो डिस्कोर्समा विगतमा भएको छ। तपाईँको फ्रान्सेली क्रान्ति हेर्नुहोस् अथवा रसियामा चाहिँ जारलाई फाल्ने बेलामा त्यहाँ विभिन्न किसिमका नयाँ नयाँ एक्सपेरिमेन्टहरू भएको थियो कि, अनि त्यही एक्सपेरिमेन्टहरू मध्ये चाहिँ एउटा एक्सपेरिमेन्ट मैले यसलाई पनि लिएँ। किन यहाँनिर हेर्नुहोस्, नेपाल चाहिँ विभिन्न राष्ट्रियताले मिलेर बनेको देश हो। एउटा मधेसी राष्ट्रियता छ, दलितको आफ्नै किसिमको राष्ट्रियता छ, तपाईँको त्यसपछि खस आर्यको आफ्नै किसिमको राष्ट्रियता छ। यो सम्पूर्ण राष्ट्रियतालाई एउटा स्टेट मेकानिजम, नेसन स्टेट जसलाई भन्छ, अब नेसन स्टेटलाई कम्बाइन गर्दाखेरि मात्र नेपाली राष्ट्रियता प्रगाढ रूपमा अगाडि आउन सक्छ।
जस्तै राइट आन्दोलन हुँदै गर्दाखेरि हिजोका दिनमा बोर्डर आन्दोलन हुँदाखेरि चाहिँ अन्तर्राष्ट्रिय रूपमा पनि मधेसी मोर्चाका नेताहरूमाथि दबाबहरू आए, विभिन्न चाहिँ एजेन्सिजहरूले पनि दबाब दिए र आन्तरिक रूपमा राष्ट्रिय रूपमा पनि अन्य क्षेत्रका जनताले पनि हामीले दुःख पायौँ, यो आन्दोलन फिर्ता लिनुपर्छ भनिरहँदाखेरि त्यतिकै बेला चाहिँ एउटा चाहिँ आवाज सुन्यो काठमाडौँमा, सामाजिक सञ्जालहरूमा पनि हामी सुन्यौँ, मधेसी मोर्चाले काठमाडौँमा आन्दोलन गरे हामी साथ दिन्छौँ भनेर। आज मधेसी मोर्चा काठमाडौँमा आइसकेपछि त्यस्ता किसिमका त्यस्ता भोइस रेज गर्नेहरू चाहिँ कहाँ गए, कसरी किन चाहिँ उनीहरू चाहिँ बिलाइ भएर गए, किन चाहिँ फ्रन्टमा देखिँदैन?
म एउटा यहाँ माओको प्रसङ्ग जोडेँ। माओ सेतुङले चाहिँ तपाईँको त्यतिखेर कम्युनिस्ट आन्दोलन हुँदाखेरि के भनेको रहेछ भने कि जहिले पनि तपाईँको चल्ला निस्किनलाई अन्डा नै चाहिन्छ क्या। ढुङ्गालाई जतिसुकै फेभरेबल टेम्परेचर दिनुहोस्, ढुङ्गाबाट चल्ला कहिले पनि निस्किँदैन। तर एउटा अन्डालाई फेभरेबल टेम्परेचर मिल्ने बित्तिकै के हुन्छ, त्यहाँबाट चल्ला निस्किन्छ। काठमाडौँको जहाँसम्म कुरा गर्नुहुन्छ, काठमाडौँमा सबै सम्भ्रान्त वर्गको मान्छे हुनुहुन्छ, अल हिल इलाइट्स यहाँ रिसाइड गर्छन् कि तिनीहरूको बिचबाट तपाईँ उत्पीडनलाई चिर्ने प्रयास गर्नुहुन्छ, यिनीहरूबाट चाहिँ आन्दोलनको लागि साथ दिन्छन् यिनीहरूले भन्ने सोच्नुहुन्छ भने कुनै हालतमा पोसिबल छैन। अहिले ओलीको सरकार हेर्नुहोस्, ओलीको सरकारमा बुद्धिजीवी भन्दा नि तपाईँको सम्पूर्ण रूपले कालोबजारी गर्ने मान्छे, जसले चाहिँ गलत किसिमले आफ्नो व्यापारलाई अगाडि बढाइरहेको थियो, फस्टाइरहेको थियो, त्यस्ता सम्भ्रान्त सोच भएका व्यक्तिहरूले ओलीको सरकारले टिकाइरहेको अवस्था छ क्या। अब यो समुदायको व्यक्तिले अथवा यो वर्ग, यो व्यापारी समुदायको मान्छेले जसले चाहिँ यही चिजलाई आफ्नो पेसा बनाएको छ, जसको लागि चाहिँ राष्ट्रियता होइन कि तपाईँको, जसको लागि सामुदायिक हित होइन कि उसको लागि व्यक्तिगत हित उसमाथि हाबु हुन्छ, त्यस्तो व्यक्तिले तपाईँको यस्तो समतामूलक आन्दोलनमा, यस्तो न्यायप्रेमी आन्दोलनमा साथ दिन्छ भनेर कदापि कल्पना गर्नु नै हाम्रो भुल हो।
जस्तै अर्को अन्तर्राष्ट्रिय समुदायले त्यति बेला दबाब दिँदै गर्दाखेरि चाहिँ आन्दोलनको स्वरूप परिवर्तन गर्नुपर्छ भनेर उहाँहरूले चाहिँ आन्दोलनको स्वरूप परिवर्तन गर्नुभयो। त्यही सन्दर्भलाई जोड्ने हो भने अहिले आएर अन्तर्राष्ट्रिय समुदाय पनि यी आन्दोलनलाई को चाहिँ स्वरूपलाई चाहिँ अध्ययन गर्दै गर्दा यसको चाहिँ बाहिरबाट चाहिँ एउटा पर्यवेक्षकको भूमिकामा हेर्दै गर्दाखेरि हिजोका दिनमा मधेस आन्दोलनले एजेन्डालाई चाहिँ अन्तर्राष्ट्रियकरण गर्न सफल भएको थियो भने यो आन्दोलनले चाहिँ डेमोक्रेटिक वेमा शान्तिपूर्ण तरिकाले र आफ्ना जायज मागहरूलाई उठाइरहेको बेलामा सरकारले सुन्दैन भने अझ चाहिँ बलियो अन्तर्राष्ट्रिय समर्थन जनाउन सफल हुने एउटा चाहिँ पाटो हो।
हिजोको दिनमा जस्तै स्टेटको पनि मेन जहाँसम्म म किनकि यस्तो अब यहाँ स्टेट चाहिँ दिने मान्छे भयो, मधेसी गठबन्धन चाहिँ अथवा सङ्घीय गठबन्धन चाहिँ माग्ने व्यक्ति भयो, त्यही कारणले गर्दा जहिले पनि दिने व्यक्ति चाहिँ माथि उठ्नुपर्ने स्थिति थियो। तर त्यो चाहिँ विगतको लामो डिस्कोर्स हेर्दाखेरि 200-250 वर्षमा कहीँ पनि त्यस्तो चलखेल भएको देखिएन। यहाँ चाहिँ उल्टी के भयो भने जस्तै कुनै अर्को समुदायले आन्दोलन गर्यो, त्यसलाई चाहिँ नेगेटिभ म्यासेज स्प्रेड गर्ने काम स्टेटले गर्यो र स्टेट पनि फोरेन एडमा बढी डिपेन्डेन्ट र अरू विदेशी सङ्घ संस्थाले के सोच्छन् त नेपालको बारेमा त्यो कुराप्रति बढी ललायित भयौँ हामी। या भित्रै चाहिँ इन्टर कम्युनिटीलाई मिलाएर कसरी एउटा रिजल्भिङ मेकानिजमतर्फ जान सकिन्छ त्यतातिर हामी चिन्तित भयौँ। जसको फलस्वरूप के भयो भने कि स्टेट जुन चाहिँ मानौँ विदेशी समुदायमा डिपेन्डेन्ट थियो, आजको दिनमा आएर के गर्यो सङ्घीय गठबन्धनले पनि स्टेटलाई होइन कि गएर के गर्यो विदेशी गठबन्धनलाई नै गुहार्यो, विदेशी समुदायले गुहार्यो, जसले गर्दा अहिले अब तपाईँको के भइसकेको छ ट्राइमोनियल रिलेसनसिप यहाँ इस्टाब्लिस भइसकेको छ। त्यही कारणले गर्दा अबको दिनमा स्टेटले के गर्छ अथवा सङ्घीय गठबन्धनले के गर्छ भन्दा नि विदेशीले के गर्छ भन्ने कुरा नेपालको परिवेशमा महत्त्वपूर्ण भइसकेको छ। त्यो चाहिँ एकदमै दुर्भाग्य स्थिति हो नेपालको लागि, किनकि जुनसुकै देशमा हेर्नुहोस्, जस्तै लिबियाको इक्जाम्पल हेर्नुहोस्, लिबिया प्रोस्पेरस नेसनको रूपमा अगाडि आएको थियो, तर त्यहाँनिर हस्तक्षेप हुने बित्तिकै लिबिया के हो, कोल्याप्स भयो, सिभिल वार ब्रेकआउट भयो। तपाईँ अफ्रिकन मुलुकहरूमा त्यस्तै किसिमको हेर्नुहुन्छ, सबै देश सिभिल वारबाट ग्रसित छ। जे सिस्टम थियो त्यही सिस्टममा प्रोपोगेट गरिरहेको थियो, अब धेरै देशहरू त्यहाँको विकसित भइसकेका थिए। नेपालको कन्टेक्स्टमा पनि ठ्याक्कै त्यहीँनिर भएको छ, किनकि ठ्याक्कै यहाँको सिस्टमलाई फिट हुने गरी, यहाँको सिस्टमलाई फिट हुने गरी पोलिटिकल मोडल चाहिँ हामी आफै सबैजना मिलेर बनाउन सक्थ्यौँ, इन्क्लुजिभ सोसाइटी डेभलप गर्न सक्थ्यौँ, सबै समुदायले मिलाएर स्टेट मेकानिजमलाई अझ बेटर बनाएर, इफेक्टिभ बनाएर देशलाई विकासको गतिमा लिएर जान सक्थ्यौँ, सेनालाई समावेशी बनाउन सक्थ्यौँ, पुलिसलाई समावेशी बनाउन सक्थ्यौँ, स्वास्थ्य सेवालाई, शिक्षालाई, हरेक चिजलाई समावेशी बनाउन सकिने हजारौँवटा उदाहरणहरू छ, हजारौँवटा मोडलहरू छ, जसबाट चाहिँ देशलाई द्रुत गतिमा, म तपाईँलाई भन्छु, यदि देश समावेशी रूपमा हामी लान सक्यौँ भने 10 वर्ष पनि लाग्दैन नेपाललाई विकास हुनलाई, तर यदि लान सकेन भने देशको अस्तित्व सखापमा पर्न सक्छ।
राइट राइट हो। जस्तै अब विकासजी, तपाईँले नजिकबाट हेर्दै हेर्दै गर्दाखेरि यो इस्युहरूलाई चाहिँ अब मधेसको माग ओलीले यो आन्दोलनपछि पनि सुन्ने सम्भावना देखिँदैन।
मैले देखेको छैन त्यो। ओलीले समस्या समाधान गर्छ या प्रचण्डजीले गर्नुहुन्छ या देउवाजीले गर्नुहुन्छ, यो सम्भावना मैले देखेकै छैन। र यो तपाईँको धेरै टाढासम्म यो होइन कि 2 वर्ष 4 वर्ष 1 महिना 2 महिनापछि होइन, यो मतलब जुन हिसाबले समस्या अगाडि आएको छ, जुन हिसाबले मतलब मधेसी जनताको, मधेसी आदिवासी जनजातिहरूको जुन आन्दोलन अगाडि आएको छ, यो मागहरू उहाँहरू पुरा गर्ने मनसायमै हुनुहुन्न। मनसायमा किन हुनुहुन्न भने अब भनौँ न, ओली, हामी भन्छौँ कि ओली हाम्रो विरोधी हो, तर म के भन्छु व्यक्तिगत रूपमा मेरो के सोचाइ छ भने कि ओली मात्रै हाम्रो विरोध त्यो होइन कि हामी सुशील कोइराला प्रधानमन्त्री हुँदा पनि आन्दोलनमा थियौँ, त्यो पनि दिन हेर्नु पर्ने। मधेसी जनता सुशील कोइराला प्रधानमन्त्री हुँदाखेरि पनि आन्दोलनमा थियो र भोलि देउवा अनि त्यो बेला पनि हामीले आन्दोलन गऱ्यौँ, तर सुशील कोइरालाले केही सुनेन, संविधान जारी गरेर छोड्यो होइन। अब आएर तपाईँको अब भन्नुहुन्छ प्रचण्डजीले गरिदिनुहुन्छ या देउवाजीले गरिदिनुहुन्छ भने त्यो म मान्न सक्दिनँ। किन मान्न सक्दिनँ? अब हिजो अस्ति पनि देउवाजीले त्यही कुरो कि मतलब अखण्ड सुदूरपश्चिम चाहिन्छ अरे हामीलाई, त यो हुन्छ त्यो, मतलब यो मतलब संघीयतालाई एक किसिमले भनौँ न धरापमा पार्ने जुन एउटा यता
अब तपाईँले को कुरालाई आधार मानेर मैले यदि यो विषयलाई अगाडि बढाउने भने एउटा कुरा चाहिँ मैले चाहिँ प्रष्ट रूपमा चाहिँ मेरो अगाडि पिक्चर एउटा बन्यो। मधेसी मोर्चा पनि आन्दोलन गरेर चाहिँ अँध्यारोमा तिर फालिराखेका छन् र सरकार र सत्तामा रहेका र संसदका सबैभन्दा ठुला दलहरू ती तीरहरूलाई समातेर त्यसलाई तोडेर फालिराखेको अवस्था छ। यो भनेको अनिश्चितकालीनसम्म चाहिँ मुलुकलाई एउटा अन्तर्द्वन्द्वमा फसाएर अगाडि लैजाने सङ्केतहरू हुन्, होइन त? त्यसो भए
होइन, हेर्नुहोस्, सब सुरुदेखि यदि कुरा गर्नुहुन्छ भने नि जुन बेला मधेस आन्दोलन सुरु भयो होइन, मधेसी नेताहरू जुन मतलब उहाँहरूको एउटा भिजन मैले आजसम्म मेरो व्यक्तिगत त्योमा मैले उहाँहरूको भिजन बुझ्न सकेको छैन। उहाँहरू के चाहिराख्नु भएको छ मानौँ न, मतलब राज्य सत्ता विरुद्ध लड्ने पनि, राज्य सत्ताको भत्ता पनि खाने, यो एउटा जुन छ त्यहाँ संसदमा बसेर तपाईँ भत्ता पनि खानुहुन्छ, संसदबाट राजीनामा दिएर तपाईँ निस्किनु भएको थियो, फेरि तपाईँ पिएमको इलेक्सनमा गएर भोट गर्नुभयो होइन, यो आदि इत्यादि विषयहरू जुन छ उहाँहरूको त्यो एउटा गम्भीर समस्या हो कि यो उहाँबाट त्यहाँबाट उहाँहरू निस्किनुपर्छ, यो समस्याहरूलाई हटाउनुपर्छ। उहाँहरूले आफ्नो त्यो मतलब जुन मधेसी मोर्चा या सङ्घीय गठबन्धन जुन पनि, चाहे उपेन्द्र यादवजी होस्, राजेन्द्र महतोजी हुनुहुन्छ या मोहन ठाकुरजी, उहाँहरू सबलाई मतलब संसदबाट पहिला राजीनामा दिएर बाहिर आउनुपर्छ। मेरो एउटा यो हो होइन। अर्को कुरो के छ भने जुन तपाईँले तीरको कुरो गर्नुभयो, जुन तपाईँले त्यो अन्धारोमा तीर हान्ने कुरो गर्नुभयो, त यो वास्तविकता हो कि मधेसी मोर्चाले गरेको आन्दोलन मतलब मधेसी जनताको आवाज हो। मधेसी जनता सडकमा उत्रेका थिए, तर एउटा मतलब तपाईँको जस्तै मधेसी जनता आए सडकमा आफ्नो अधिकारको लागि, त्यहाँबाट तपाईँको यो 4 जना 5 जना भनौँ न यो मोर्चाका जुन नेताहरू छन्, संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाका नेता, मतलब एउटा पनि युवा नेता मतलब जुन मधेस बेस्ड काम गरिरहेछन्, जुन मधेस बेस्डमा मतलब आफ्नो लगानी लगाइरहेछन्, उहाँहरूको एकजनाको पनि मैले त्यो हेर्न सकिनँ। मतलब अगाडि आउने नेता बन्ने चाहना या नेता बन्ने सोच होइन, या नेता बन्ने त्यो एउटा नेता बन्ने क्रियाकलाप भनौँ, त्यो उहाँहरूको कहीँ भएन। फलस्वरूप एकजना पनि मधेसी नेता मतलब युवाबाट मधेसी नेता बाहिर आउन सकेनन्, मतलब नेताको रूपमा।
तपाईँ यो भन्दै हुनुहुन्छ अहिलेको मौजुदा नेताहरूको जीवनकालमा जुन प्रकारको एजेन्डाहरू मधेसमा उठेको छ, जुन प्रकारको एजेन्डाहरू हिमाल पहाड तराईमा आदिवासी जनजाति दलित महिलाहरूले उठाएका छन्, ती मुद्दाहरू स्थापित हुने सम्भावना कम छ।
एकदम कम छ। यो म मान्छु। उहाँहरूसँग यो हुने विषय मतलब हुने विषय असम्भव त होइन, तर उहाँहरू कहीँ न कहीँ ब्याक हुनुहुन्छ। त्यो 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 जुन भनौँ न हामीले पुग्नुपर्ने दिल्ली हो र हामी रक्सौलमै गएर अड्किहाल्छौँ कि, त्यस्तो छ। रक्सौलमा गएर विभिन्न कुराहरू हेरेर त्यही हेर्न थाल्छौँ होइन। अब एकचोटि सरकार ढल्ने कुरा हुन्छ, सबजना गएर त्यहाँ बार्गेनिङ सुरु गर्छ। मतलब एउटा यो मतलब म यति मात्र भन्छु, 54 जना शहीद, लाखौँ जनता जुन सडकमा उत्रिएका थिए होइन, त्यो सबको तपाईँको त्यो एउटा मतलब भावनालाई कदर गर्न मधेसी नेताले पनि सिक्नुपर्छ र साथसाथै राज्यले पनि मधेसी नेताको कुरा नगरेर मधेसी रायन महतोले के बोल्यो हो त्यो कुरा छोडिदिने, मोहन ठाकुरले के बोल्यो त्यो कुरा छोडिदिने, जनताहरूले के मागिरहेछ, कङ्ग्रेस एमाले माओवादीले आफ्नै कार्यकर्ता खटाएर कमसेकम जनताको आवाज बुझेर जनताको माग सम्बोधन गरिदिँदा मलाई लाग्छ कि यो आन्दोलन त्यो हुन्छ।
राइट। तपाईँ जस्तै विनय, हामी फरक तरिकाबाट यसलाई अलिकति छुट्याएर हेर्दाखेरि चाहिँ स्टेट हिजोका दिनमा मधेसको आन्दोलनप्रति यो विखण्डनको आरोप लगाइरहेको देखियो, देशलाई चाहिँ गलत ट्र्याकमा लाँदैछ, विखण्डन गर्ने तरिका छ, देशलाई टुक्र्याउने योजना हो आदि इत्यादि आरोप लगाइरहँदा आज ती मधेसवादी दलहरू हिमालका पहाडका आदिवासी जनजाति दलितहरूसँग सँगै मिलेर आन्दोलन गरिरहँदा स्टेटका मान्छे, स्टेट हाँक्ने व्यक्तिहरूले जुन आरोप लगाइरहेको थियो त्यो आरोपहरूको त आज चाहिँ छताछुल्ल भएको छ नि, त्यो आरोप चाहिँ गलत थियो भन्ने कुरा साबित गर्न सफल भएको छ नि मधेसी मोर्चाले।
एकदम सही हो होइन। विखण्डन भन्ने शब्द तपाईँको जब स्टालिनले रसामा चाहिँ होइन राइट टु सिसेसन भन्ने सिद्धान्तलाई पहिलोचोटि फेडरलिजममा चाहिँ एकदमै नयाँ किसिमको सिद्धान्त स्टालिनले इन्ट्रोड्युस गरेको थियो। तपाईँ के अरे लेनिनले जो तपाईँको डेमोक्रेटिक नर्म्सलाई चाहिँ सोसियलिजमलाई नयाँ तरिकाले डिफाइन गर्ने बेलामा त्यतिखेर विखण्डन भन्ने कुरा हरायो क्या डेमोक्रेटिक नर्म्सबाट। अब संसारमा विखण्डन हुने टुक्रिने भन्ने चिज चाहिँ छैन, किनकि अहिले फ्रेन्च मोडल अनुसारले नेसन स्टेटको नयाँ कन्सेप्ट आइसकेको छ, जसले चाहिँ के भन्छ भने कुनै पनि समुदाय यदि राज्यसँग जुड्न चाहन्छ भने राज्यले यदि सफिसियन्ट अपर्च्युनिटी उसलाई दिन्छ र ऊ राज्यले आफूसँग जोडेर राख्न सक्छ भने विकासको गतिमा सँगसँगै मुभ गर्न सक्छ। यदि त्यस्तो परिस्थिति सिर्जना भएन भने उनीहरूले आफ्नो किसिमले विकल्प खोज्छन्। त्यो एउटा विखण्डनको नाम दिनु भनेको बिल्कुलै के भयो भने आफ्नो सत्ता टिकाउने बाहेक अरू केही पनि खेलेन। आफ्नो सत्ता टिकाउनको लागि विखण्डन गरेर यो दुनियाँमा किसिमको विभिन्न किसिमको आरोप लगाउँछ, त्यो चाहिँ एकदमै वाहियात कुराहरू, त्यसको पछाडि हामी लाग्दैन लागु। मेन चिज आजको दिनमा करेन्ट स्ट्याटिस्टिक्स हेर्दै जाँदाखेरि मेन कुरा के भइसकेको छ भने तपाईँको जुन समुदाय एकल जातीय समुदाय जसले चाहिँ यसले संविधानलाई एक किसिमले ल्याए मार्केटमा एक किसिमले जो संविधान यिनीहरूले पारित गरे आफ्नो फलस्वरूप, र त्यसलाई चाहिँ अनुमोदन कसले गरे त? त्यही तपाईँको जति जति पनि यहाँनिर एनजिओजहरू छन्, जति आइएनजिओजहरू छन्, त्यही त्यो भित्र जसले जसले तपाईँको प्रेस विज्ञप्ति निकाल्यो त्यो भित्र पनि त्यो एकल जाति समुदायको व्यक्तिहरूको उपस्थिति थियो, तिनीहरूले मात्र समर्थन गरेको देखेको छ। र आज भाग्य स्वरूप भनौँ कि दुर्भाग्य स्वरूप भनौँ, आजको दिनमा आजको स्ट्याटिस्टिक्स हेर्नुहुन्छ भने 74 देखि 78% भन्दा जनता यो संविधानको विरुद्धमा छन्, यो संविधानको विरुद्धमा छन्। अब यो संविधानलाई लागू कसरी गर्ने त? यो संविधानको एउटा पनि धारा लागू हुन सकेको छैन। त्यही कारणले गर्दा यो संविधान जुन दिन पारित भयो त्यही दिन तपाईँको फेल भइसकेको छ कि। र अर्को कुरा संविधान सम्बन्धी एउटा रोचक कुरा के छ भने जस्तै भारतको संविधानलाई स्टडी गर्दै जाँदाखेरि हामी कन्टेन्ट र इन्टेन्ट भन्छ कि जहिले पनि संविधानमा कन्टेन्टमा के लेख्यो त्यो कुरा पनि महत्त्वपूर्ण रहन जान्छ, तर त्योभन्दा बढी महत्त्वपूर्ण कुरा के हो भने इन्टेन्टले बढी मायने राख्छ कि।
राइट,
जस्तै भारतको संविधान तपाईँ स्टडी गर्नुहुन्छ भने जब इन्डिया तपाईँको स्वतन्त्रतातर्फ उन्किसकेको थियो र त्यतिखेर पण्डित जवाहरलाल नेहरूले संविधान लेखन कार्य जिम्मा कसलाई दिने भन्ने प्रश्न उठ्यो कि त्यहाँनिर महात्मा गान्धीले चाहिँ जवाहरलाल नेहरूलाई चाहिँ के जवाब दिएको रहेछ भने कि यो संविधान वास्तवमा यदि कसैले लेख्छ भने त्यो व्यक्ति चाहिँ शोषित समुदायको हुनुपर्छ। त्यसपछि चाहिँ डाक्टर अम्बेडकरलाई चाहिँ भीमराव अम्बेडकरलाई चाहिँ ल मिनिस्टर बनाइएको थियो र ल मिनिस्टर भीमराव अम्बेडकरले तपाईँको 22 दिनसम्म नसुती नखाई, अब त्यसमा राजेन्द्र प्रसादजीहरूको पनि सहयोग थियो, नसुती नखाई उहाँले प्रत्येक धारा यो किसिमले निकाल्नुभयो र क्लस्टरलाई यसै डिभाइड गर्नुभयो ताकि आजको दिनमा हेर्नुहोस् भारत अझ पनि अखण्ड छ र कुन कहीँ पनि धेरै आवाजहरू सुनिएका छुटपुट डेमोक्रेटिक नर्म्समा भ्यालुजमा आवाजहरू सुनिन्छन्, त्यो फरक कुरा भयो। त्यही कारणले गर्दा म यहाँबाट एउटा डिस्कोर्स के निकाल्न चाहेँ भने यदि नेपालले पनि भोलिको दिनमा इतिहासमा आफ्नो सुनौलो भविष्य देख्न चाहन्छ भने शोषित व्यक्तिको हातबाट जबसम्म त्यो संविधान अनुमोदन हुँदैन, जबसम्म शोषित व्यक्तिको हातबाट, जबसम्म उत्पीडनमा परेको समुदायको हातबाट संविधान लेखिँदैन, तबसम्म डिस्कोर्स कहीँ पनि अगाडि बढ्ने वाला
सम्भव छ नेपालको कन्टेक्स्टमा त्यो?
होइन। सम्भव बनाउनु पर्छ, यसको विकल्प छैन। अब म तपाईँलाई भन्छु अब चाहिँ नेपालले कुन रूपले नेपालको पोलिटिक्स अगाडि बढ्न सक्छ नि मेरो बुझाइमा, किन 74 देखि 78% जनतालाई चाहिँ के लागिसक्यो भने होइन यो एकल जातीय सिस्टमलाई चाहिँ फाल्नै पर्छ, यो हेगेमोनीलाई चाहिँ फाल्नै पर्छ। एकल जातीय सिस्टम भएको भित्रको प्रभुत्व वर्गको पनि चाहना के छ भने होइन यसरी चाहिँ चल्दैन देश। यो हिजोको दिनमा अटोक्रेटिक टिरानिकल रिजाइमभन्दा बढी यहाँनिर हार्स छ यहाँको सिस्टम। त्यही कारणले गर्दा अझ कसरी यसलाई इन्क्लुजिभ बनाउन सकिन्छ भन्ने सिद्धान्ततिर यहाँको बुद्धिजीवी पनि लागिसकेको छ।
राइट,
त्यही कारणले अब चाहिँ कुन डिस्कोर्समा अगाडि बढ्न सकिन्छ भने यदि ओलीजी, प्रचण्डजी र देउवाजी हो जो सम्भवतः एउटै समुदायका व्यक्ति हुनुहुन्छ, यदि उहाँहरूले यो कुरा मान्नु भएन भने क्लियर कट सम्भवतः सबै युवाहरूले हेरिरहनु भएको छ। म के मेसेज दिन चाहन्छु भने 74देखि 78% जनताले अब तपाईँको नयाँ किसिमको संविधान बनाउन सक्ने सम्भावना आउँछ र उनीहरूले आफ्नो किसिमले आफ्नो कुरालाई
देश त एक किसिमको सिभिल वारमा जाने सम्भावना भयो।
कालै
यदि तपाईँको कुरालाई आधार मान्ने हो भने 74%ले अब अलग्गै संविधान घोषणा गर्ने, आदिवासी जनजाति मधेसीहरूले गर्ने भने अहिलेको मौजुदा संविधान भर्सेस ती 74%को संविधानमा चाहिँ भिडन्त हुन्छ र योभन्दा ठुलो दुर्भाग्यहरू के हुन सक्छ?
त्यो परिस्थिति आउँछ, त्यो चाहिँ एकदमै संविधान आउँछ, विकल्पै छैन। दुर्भाग्य त हिजोको दिनमा छ। तपाईँ कस्तो जस्तै चुप लागेर बस्यो अरे आन्दोलन, जस्तै तपाईँको माओवादीको जनविद्रोह सकियो, त्यसपछि मधेस आन्दोलन होला भनेर कसैले एक्सपेक्ट गरेको थिएन, तर भित्रभित्र आन्दोलन भनेको के हो भने तपाईँको जनता एकट्ठा भयो भने मात्र होइन, बौद्धिकताको आन्दोलन पनि भइरहेको हुन्छ। क्रमिक रूपमा तपाईँ हेर्दै जानुहोस्, हिजोको दिनमा राणालाई जनताले फाले, हिजोको दिनमा राजालाई जनताले फाले, लोकतान्त्रिक व्यवस्था देशमा आयो। तर यो त 10 वर्ष 20 वर्षपछि मात्र बृहत रूप लियो नि त। तर आन्तरिक रूपले त बौद्धिक तहमा यसको छलफल भइरहेको थियो, त्यो पनि एक किसिमको बौद्धिक आन्दोलन हो क्या। र अहिलेको नेपालको सिस्टममा जुन किसिमको अहिले कुरा चलिरहेको छन्, कसैको पनि कुनै पनि नेपालको टेरिटोरीभित्र बसेको कुनै पनि जनसमुदायको उच्छृङ्खल काम केही गरिहाल्यो, एकदमै रेडिकल भोइस उठाइहाल्यो भन्ने चाहना छैन। रेडिकल भोइस जहिले पनि स्टेटले उठाउनलाई बाध्य बनाउँछ कि, त्यही पनि अझ पनि स्टेट सजग हुनुपर्छ। राष्ट्र हाम्रो सबैको हो, राष्ट्रियतालाई हामी सबैले मिलेर जोगाउनुपर्छ। कुनै पनि समुदायको एकल अधिकार छैन। यो राष्ट्रियता भनेको के हो, नागरिकता कसलाई दिने कसलाई नदिने भन्ने कुरा चाहिँ सम्पूर्ण जनताले मिलेर डिटर्माइन गर्ने चिज हो कि। जस्तै मानौँ न एउटा कन्सेन्ससमा, पब्लिक कन्सेन्सस, जस्तै तपाईँ स्पार्टियनको इराको कुरा गर्नुहुन्छ, त्यतिखेर कसले कति ट्याक्स पे गर्ने भन्ने कुरा चाहिँ सबैजना मिलेर डिसाइड गर्थे। त्यति मात्रै कसैलाई तपाईँको एक दिनभन्दा बढी अफिसमा बस्ने अधिकारै थिएन। आज एक दिन ऊ प्राइम मिनिस्टर भयो भने अर्को हप्तामा चाहिँ अर्को नयाँ व्यक्ति प्राइम मिनिस्टरको रूपमा आउँथ्यो र सानो मेरिटको बेसिसमा केही प्रश्न चिन्ह उठाउँथ्यो भने त्यसलाई फालिने सिस्टम थियो। त्यस्तो स्तरको डेमोक्रेसी तपाईँको स्पार्टन बिसीमा प्र्याक्टिस हुन्थ्यो। अहिले आएर हामी एडी 21औँ शताब्दीमा बसेर नेपाल जस्तो मुलुकमा टेरानिकल सिस्टमलाई लाद्न खोजेर कहीँ पनि पोसिबिलिटी छैन। र मलाई जहाँसम्म लाग्छ अन्तर्राष्ट्रिय समुदाय पनि के चिजमा एग्रिड छ भने कि नेपालमा चाहिँ इन्क्लुजिभ र पार्टिसिपेटरी डेमोक्रेसीले अगाडि बढाउनुपर्छ र यसलाई बेसिस मानेर मात्र तपाईँको देश अगाडि बढ्न सक्छ। म एक मिनट
अब जस्तै अहिलेको जियो पोलिटिक्सलाई अलिकति नजिकबाट निहाल्दै गर्दा जसरी टसलहरू चाहिँ देखिराखेका छौँ नि हामी, चाइना र इन्डियाको बिचमा हामी चाहिँ टसलको भूमिका निर्वाह गर्दैछौँ, दुईतिर चाहिँ अलिकति यता अलिकति उता गरेर। यसले पनि इन्क्लुसिभ डेमोक्रेसी र मधेसी आन्दोलन, आदिवासी जनजाति आन्दोलनलाई अलिकति चाहिँ मलजल गरेको, यसको चाहिँ इम्प्याक्ट चाहिँ देखिन्छ।
यस्तो कुरा के हो भने जहिले पनि फोरेन नेसनको प्रयास के रह्यो भने म तपाईँलाई भन्छु, योभन्दा अगाडि ठ्याक्कै यो वर्ष तपाईँको नोबेल पुरस्कार विजेता इकोनोमिक्समा उहाँले उसको चाहिँ पहिले 10 वर्ष अगाडिको सिद्धान्त के थियो भने कि एड डिपेन्डेन्ट नेसनहरू कहिले पनि प्रस्पर गर्न सक्दैन। उहाँको कुरा चाहिँ नसुनेर उहाँको जति पनि थेसिस पेपर थियो उसलाई पब्लिसै गर्न दिएन र पछि आएर आजको दिनमा आएर त्यो कुरा एक्सेप्ट भयो र उहाँले चाहिँ के भयो नोबेल पुरस्कारबाट सम्मानित गर्यो। त्यही कुरा नेपाल जस्तो मुलुकको केसमा लागु हुन्छ। हामी के गर्छौँ भने विदेशीले के भन्छ, विदेशीले कुन मोडल ल्याइदिन्छ त्यो कुरातर्फ हामी बढी लम्क्यौँ, जसले गर्दा के हो भने आज कम्प्लिटली एक्सक्लुसिभ सोसाइटी हाम्रो निर्माण भएको छ। सिंहदरबारमा गएर हेर्नुहोस्, एउटा जातको मात्र मान्छे हेर्नु छ, सर्वोच्च अदालतमा गएर हेर्नुहोस्, जुनसुकै एप्लेट कोर्टमा गएर हेर्नुहोस्, पुलिस प्रशासनमा हेर्नुहोस्, सबैतिर एकल समुदायको मान्छे, जसले गर्दा के भयो भने यो एक्सक्लुजनले तपाईँको भ्रष्टाचारलाई निमन्त्रणा गर्यो, जसले गर्दा हाम्रो ट्रान्सपेरेन्सी इन्टरनेसनलकै चार्टमा हेर्ने भने हाम्रो देश धेरै धेरै बिग्रिँदो स्थितिमा पुगिसकेको छौँ हामी। त्यही कारणले गर्दा यो अनि यसले के गर्यो भने तपाईँको जुन बहिष्करणमा परिएका समुदायहरू छन् तिनीहरूलाई चाहिँ डिस्ट्रस्टको माहौल बन्यो। उनीहरूलाई अब राज्यमाथि भरोसै भएन र राज्यमा जो बसेका छन् उसलाई चाहिँ जनतासँग सरोकार भएन, किनकि जनताले कति ट्याक्स पे गरिदिने र त्यहाँबाट हामी स्टेट मेकानिजम कसरी रन गर्ने भनेतिर यिनीहरू बढी चिन्तित भएनन् कि, किनकि अब युएसएडले यहाँ पैसा दिइहाल्छ, युकेएडले पैसा दिइहाल्छ, डेनिडाले पैसा दिइहाल्छ भन्ने आशामा को बस्यो त स्टेट मेकानिजम बस्यो। त्यही कारणले गर्दा जनताप्रति उत्तरदायित्व नहुने स्थिति आयो कि स्टेट मेकानिजमको, जसले के निम्ति आयो भने आजको दिनमा म्यासिभ एक्सक्लुजन निम्ति आएको छ। त्यही भएर कम्प्लिटली यो विदेशी जति पनि सङ्घ संस्था छन् तिनीहरूले गर्दा नेपालको आजको यो स्थिति भएको छ। र विदेशीको कुरा सुन्नतिर हामी लाग्यौँ, चाइनाको कार्ड कहिले इन्डियाको कार्ड कहिले कसको कार्ड कसको कार्ड प्ले गर्नतिर लाग्यो भने भोलिको दिनमा हाम्रो अस्तित्व रहनेवाला छ। त्यो कुरा हामी सबै प्रश्न हुनुपर्छ।
राइट। हो, जस्तै अब विकासजी, अब यो सोल्युसन नआउने हो भने मधेसको स्थिति अझ भयावह हुने सम्भावनाहरू देखिन्छ, त्यस्तो सङ्केतहरू छ।
सम्भावना त छ। मधेस यदि माग सम्बोधन छिटोभन्दा छिटो माग सम्बोधन भएन भने यो तपाईँको अवस्था धेरै गम्भीर हुन्छ र देश आफैमा फँसिसकेको छ र योभन्दा पनि बढी फस्ने अवस्था आउँछ। त्यो बेलामा हामीले चाहेर पनि, हामी मतलब मधेसी जनताले चाहेर पनि मतलब एउटा हुन्छ नि, मतलब हामी कुनै कुरा चाहन्छौँ त्यो हुन सक्दैन या कुनै कुरा नचाहेर पनि हामीले गर्नुपर्ने हुन्छ। अब अवस्था त्यो आउन सक्छ। अब भोलिको दिनमा अब यो जस्तै यो हुँदै जान्छ हुँदै जान्छ हुँदै जान्छ, अब त यसको विकल्प के? अब यसपछि हामीले के गर्ने? मानौँ न मधेसी जनताको माग त आखिर सम्बोधन गर्नु छ, मधेसी जनताको मागकै लागि मानौँ यति आन्दोलन भयो होइन, त त्यो एउटा धेरै ठुलो दुर्घटनामा देश जान सक्छ। त्यो अब तर म विखण्डन फेरि यहाँ जुन अघि पनि तपाईँले कुरा उठाउनु भएको थियो, विखण्डनको सम्भावना म देख्दिनँ। विखण्डन हुने अवस्था मधेसको छैन। मधेस विखण्डन किनभने हामीसँग हाम्रै देश हो जहाँ दुईतिरबाट तपाईँले त्यो कुरा पनि भन्नुभयो, भारत र चीन छ। एकतर्फ भारत छ भने शक्तिशाली, अर्कोतर्फ फेरि चीन छ होइन। दुवैले आफ्नो हिसाबले नेपाललाई कन्ट्रोल गरिरहेछन्, दुवैले आफ्नो हिसाबले नेपालमाथि मतलब एउटा भनौँ न त्यो गर्न खोजिरहेछन् कि मेरो होस् दाबी त मेरो होस् दाबी। यो अवस्थामा दुवै देश छन्, जसमा कि हामी हाम्रो देशकै इतिहासलाई नै हेर्ने हो भने हामी भारतसँग बढी नजिक छौँ। हामी भारतले हामीले सहयोग गरेर हुन्छ नि या भारतमाथि हामी मतलब भारतसँग हामी सल्लाह लिएका हुन्छौँ। त्यो अवस्थामा विखण्डनको सम्भावना कम हुन्छ। तर यो बाहेक अब जस्तै अब भोलि आदिवासी जनजाति मधेसीहरूको आन्दोलनकै कारण देशमा आर्थिक सङ्कट, देशमा तपाईँको सत्ताको यही खेल मतलब 2 वर्ष 1 वर्षमा सत्ता ढाल्ने खेल भयो भने यसले विकासतर्फ देश जान सक्दैन। देशमा विकासको सम्भावना कम हुँदै जान्छ र त्यसले के हुन्छ भने हाम्रो जुन अहिलेको रेसियो छ, जुन हाम्रो अहिले मतलब पर व्यक्ति मतलब
पर क्यापिटा इन्कम।
इन्कम छ, त्यो तपाईँको कम हुँदै जान्छ र त्यो कम भयो भने भोलि हाम्रो देशमा भनौँ न सम्भावना र देश सिरियाको अवस्थामा, सिरियामा जुन अहिले भइरहेको छ त्यो अवस्थामा देश जान्छ।
जस्तै एउटा कुरा चाहिँ तपाईँसँग सोध्न मन लाग्यो, सरकारको गतिविधि हेर्दाखेरि पछिल्लो समय चाइनातिर ढल्केको देखिन्छ र चाइनिज इन्ट्रेस्ट पनि नेपालमा बढेको देखिन्छ। यसले गर्दा चाहिँ अब भारतको चाहिँ भूमिका चाहिँ के देख्नुहुन्छ? भारत चाहिँ कसरी प्रस्तुत हुने सम्भावना छ? तपाईँ नजिकबाट भारतलाई बुझ्नु भएको छ।
होइन, यस्तो त मैले एउटा कुरो के भन्छु भने भारतले हाम्रो देशमा, मैले बारम्बार तपाईँ मेरो स्टेटमेन्टहरू हेर्नुहोस्, मेरो क्रियाकलाप हेर्नुहोस्, मैले बारम्बार यो कुरो भनेको छु कि भारतले नेपालमा शान्ति, विकास र स्थायित्व चाहेको छ, जुन भारतले पनि बोल्दै आएको छ र हामीले पनि, हामीलाई मतलब आज होइन, आजको कुरा छोडिदिनुहोस्, आजभन्दा वर्षौँ वर्ष पहिलादेखि हेर्नुहोस्, भारतले हामीलाई वर्षौँ पछि खर्बौँ खर्बको लगानी हामीमाथि गर्छ, हाम्रो देशमाथि गर्छ, हामीलाई सहयोग गर्छ, विद्यार्थीहरूलाई स्कलरसिपमा पठाउँछ होइन। र जुन हिसाबले वास्तविकता, जुन हिसाबले तपाईँले यो बिचमा जब केपी ओली नेतृत्वको सरकार बनेपछि या सुशील कोइरालाकै गभर्मेन्टमा भनौँ न, सुशील कोइराला नै एकजना यस्ता प्रजातान्त्रिक मतलब सरकारको नेतृत्व गर्नुभएको थियो जो कि भारत भ्रमण गर्नु भएन। सम्बन्ध आखिर अलिअलि टाढा सुशील कोइरालाकै नेतृत्वबाट भएको हो, यसमा हामी त्यो हुन सक्दैनौँ। पहिलो काङ्ग्रेसको उहाँ प्रधानमन्त्री हुनुहुन्थ्यो जसले कि भारत जानु भएन, जो कि भारत जानु भएन, उहाँ भारत जानु भएन। हाम्रो देशमा योभन्दा पहिले या केपी ओलीजी पनि तपाईँको फर्स्ट भ्रमण भारतमै गर्नुभयो र पहिलाको प्रधानमन्त्रीहरू पनि भारत जानुहुन्थ्यो। त जो त्यसपछि जब संविधान आउने बेलामा जुन हिसाबले भारतलाई बदनाम गर्यो कि भारतले संविधान ल्याउन चाहिरहेको थिएन, आउन दिन चाहिरहेको थिएन, त्यो सब गलत हो। वास्तवमा संविधान आउनु पनि उनीहरूको एउटा भनौँ न नेपालमा शान्ति होस्, संविधान आओस्, नेपालमा शान्ति होस्, मधेसीहरूको माग समेटोस्, जनजातिहरूको माग समेटेर एउटा मतलब सबैको भावनालाई समेट्ने गरी संविधान होस्, त्यो उहाँहरूको एउटा त्यो थियो मतलब मनसाय थियो, जुन कि मोदीजीले भ्रमणमा बजाप्तै त्यहाँ व्यवस्थापिका संसद।
जस्तै एउटा तपाईँले यो कुरा बताइरहँदाखेरि भारतको यहाँ चाहिँ सल्लाह हुन्छ कि यहाँ चाहिँ उनीहरूले चाहिँ आएर चाहिँ यहाँ चाहिँ इन्टरफेयर गर्छ?
होइन, हेर्नुहोस्, यही हामी नेपालीको यही सबभन्दा ठुलो प्रब्लम हो। म भारतकै कुरा गर्दिनँ, EU होस् या चाइना होस् या मतलब जुन पनि अमेरिका होस्, जहाँ पनि उनीहरूले सहयोग गर्दा राम्रो हुने, उनीहरूले सहयोग गर्दा मानौँ 1 खर्ब सहयोग गरिरहेछ त 2 खर्ब माग्ने, तर उनीहरूले केही सल्लाह दिँदा उनीहरूलाई हस्तक्षेपकारी भन्ने, हस्तक्षेप गरेको भन्ने होइन। यो हाम्रो देशको सिस्टम धेरै खराब छ। यो जुन पछिल्लो समयमा जुन
लिँदा चाहिँ ठिक, सल्लाह दिँदा चाहिँ बेठिक।
हस्तक्षेप भन्ने यो गलत हो। पछिल्लो समयमा आखिर जुन हिसाबले भए पनि पछिल्लो समयमा EU र नेपाल सरी भारतको एउटा एक मतलब सेन्टेन्स आएको थियो कि नेपालको संविधान संशोधन होस्, मधेसी आदिवासी जनजातिहरूको माग सम्बोधन होस्। यो भारतले र अर्को कुरो, भारत हाम्रो छिमेकी हो, भारतसँग हामी जोडिया छौँ, भारतको सीमासँग हामी जोडिया छौँ, भारतको सुरक्षा हामीसँग कहीँ न कहीँ सम्बन्धित छ। हामीले जुन हिसाबले भूमिका निर्वाह गर्छौँ त्यो हिसाबले भारतलाई त्यो हिसाबले सोच्नुपर्ने आवश्यकता हुन्छ। त म यो भन्न चाहन्छु कि भारतले हस्तक्षेप गरे होइन, भारतले कुनै समयमा हस्तक्षेप गरे होइन। अब यहाँ मतलब विभिन्न समयमा यो घटना हुँदा भारतले गराइदियो, यो घटना हुँदा भारतले गराइदियो, केपी ओली चाइना जाँदा पनि भारतले यो गराइदियो, त्यो गराइदियो, मतलब हरेक अवस्थामा भारतलाई गाली गर्ने होइन। भारत अब सहयोग गर्ने बेलामा अब भनौँ न, हिजो अस्तिको एउटा अलि रोमाञ्चक कुरा म तपाईँलाई भन्छु, भारतलाई तपाईँ गाली गर्नुहुन्छ, भारत यो छ त्यो छ भन्नुहुन्छ, र भूकम्पमा 1 खर्ब दिँदा उसले ऊ ठिक थियो होइन, यो बिचमा भारतलाई गाली दिनुभयो, अनि सोनाक्षी सिन्हालाई बोलाएर टुडी खेलमा तपाईँले नचाउनु भयो, त्यो कहाँसम्मको राष्ट्रियता हो? एकदम मेरो एउटा भारत विरोधी राष्ट्रियता यो कुनै हिसाबले होइन नि। तपाईँ ठिक छ, भारत गलत हो त गलत हो, सोनाक्षी सिन्हा पनि गलत हुन्छ नि, किन नरेन्द्र मोदी मात्रै किन गलत हुने, मतलब बीजेपी मात्रै किन गलत हुने, भारत सरकार मात्रै संस्थापन मात्रै त्यहाँको किन गलत हुने होइन? सोनाक्षी सिन्हा किन त सोनाक्षी सिन्हाबाट ऊ आएर नाच्दा यहाँ बढी पैसा आउने त उसलाई बोलाऊ, तर भारतलाई त्यहाँ भारतले केही गर्दा उसले हस्तक्षेप गर्यो, उसले।
राइट राइट राइट। जस्तै अब डाक्टर बिना अन्त्यमा आउँदै कार्यक्रमको अन्त्यतिर आउँदा मलाई भनिदिनुहोस्, अब मधेसी मोर्चासँग आदिवासी जनजातिको यो एलायन्ससँग बाटाहरू के के छन्, अबको भोलिका दिनमा यिनीहरू चाहिँ के के बढ्छन्, सम्भावना, दिशा, दशा र सहकार्यको यात्रा यतिकैमै टुङ्गिन्छ कि यो डिस्कोर्स लामो जाने सम्भावना छ?
सम्भावना धेरै नै लामो जानेछ। कारण के भनिसकेपछि यदि हिजोको दिन, हिजोको परिस्थिति र हिजोको पोलिटिकल डिस्कोर्स जसरी अगाडि बढ्थ्यो त्यसरी नै बढ्ने भइदिए भए सायद यिनीहरू सँगसँगै हिँड्न सक्ने स्थिति आउँथेन। तर आज के भयो भने एउटा समुदाय अथवा के अरे एउटा सरकारको विरुद्ध जसले चाहिँ चर्को स्वरमा दलितलाई पनि केही दिँदैनौँ, मधेसीलाई पनि केही दिँदैनौँ, जनजातिलाई पनि केही दिँदैनौँ, त्यही कारणले गर्दा यिनीहरूको केही मुद्दाहरू सँगै भए तापनि र केही यिनीहरूको बिचमा मुद्दाकै मामलामा पनि केही भिन्नता, मतभिन्नता भए तापनि यिनीहरू चाहिँ सँगै किन आएका छन् भनिसकेपछि एउटा स्थायी सत्ता अथवा जुन स्थायी रूपमा चाहिँ एउटा समुदायको वर्चस्व कायम भएको छ त्यसलाई चाहिँ ब्रेक गर्नको लागि, त्यो डिस्कोर्सलाई तोड्नको लागि के भयो भने यिनीहरू पनि हामी कडा तरिकाले आउनुपर्छ है, यसरी चाहिँ यो चल्नेवाला छ नि, यो सिस्टमलाई ब्रेक गर्नको लागि जबसम्म हामी स्ट्रङ रूपले आयौँ तबसम्म यो ब्रेक गर्न सकिँदैन भन्ने किसिमको यिनीहरूको माइन्डसेट भएको छ। र अब यो जुन एलायन्स बनाएको छ त्यसमा चाहिँ स्टेटले प्ले गर्न सक्ने माहौल पनि धेरै थोरै रहेको छ। कारण के भनेपछि हिजोको दिनमा जो व्यक्ति आउने वाला थिए तिनीहरू पनि फिल्टर भइसके र जो व्यक्तिसँग यिनीहरूले एलायन्स गर्न सक्थ्यो स्टेट मेकानिजमले तिनीहरूसँग एलायन्स गरेर यिनीहरूले संविधान पारित गरिसकेको छन्। त्यही भएर त्यो डिस्कोर्स एक लेभलमा कम्प्लिट भइसकेको छ। अब त्यहाँभन्दा ब्याक पोलिटिक्स हुनै सक्दैन। त्यही कारणले गर्दा अबको राजनीति चाहिँ कुन सेन्समा अगाडि बढ्छ भने पहिलो पहिलो म दुईवटा सेन्समा एउटा जोड्न चाहन्छु। पहिलो कुरा स्टेटले चाहिँ के गर्नु, स्टेटले चाहिँ कसरी हेर्न सक्नु भन्छ, भारतले के चाहन्छ अथवा चाइनाले के चाहन्छ अथवा युरोपियन युनियन अमेरिकाले के चाहन्छ भन्ने सोच्ने होइन कि मधेसी जनताले चाहिँ तराई धनुषामा बसेको एउटा दलितको छोरोको इच्छा के छ, ऊ कसरी उसलाई पोलिटिकल मेन स्ट्रिममा ल्याउन सक्ने र यो देशको एउटा सबल नागरिकको रूपमा कसरी उसलाई प्रस्तुत गर्न सकिन्छ हो, त्यतातिर यदि हाम्रो पोलिटिकल लिडरहरूले सोच्यो भने चाहिँ नेसनल डिस्कोर्स अगाडि बढ्छ। मधेसी मोर्चाले दलितले उठाएको सम्पूर्णले उठाएको एजेन्डालाई हामीले मेन स्ट्रिमको पोलिटिक्समा ल्याएर अगाडि बढाउन सक्छौँ। यदि त्यो हामी सोचेनौँ, चाइनाको कार्ड प्ले गरेर चाइनाले के सोचिरहेको छ, इन्डियाले के सोचिरहेको छ भन्नतिर लाग्यो भने न इन्डियाको भेस्टेड इन्ट्रेस्ट पुरा हुन्छ यहाँनिर, न चाइनाको। यार देश रहे, राष्ट्र रह्यो र तपाईँको स्टेट रहे न केही हुनेवाला छ। यो भत्ताभुङ्गमा फस्यो भने बाहिरी हस्तक्षेपले मात्र चाहिँ कहीँ पनि हामीले ल्यान्ड गराउनेवाला छैन, पहिलो कुरा। दोस्रो कुरा चाहिँ मधेसी मोर्चा, मधेसी र सङ्घीय गठबन्धनले पनि के सोच्नु पऱ्यो भने कि कसरी ब्रोडर एलायन्स क्रिएट गरेर यो स्टेट मेकानिजम र ब्युरोक्रेटिक रिजाइम, अझ म यहाँनिर तपाईँको एउटा समुदायलाई दोष दिन चाहँदैन, यहाँनिर चाहिँ ब्युरोक्रेटिक रिजाइमले चाहिँ तपाईँको के गरिरहेछ भने यसलाई चाहिँ स्ट्याग्नेन्ट फेजमा लगिरहेछ, अर्थोडक्स ठाउँहरू चाहिँ बढी प्रोपोगेट गरिरहेको स्थिति छ कि। अब त्यो ठाउँलाई र त्यो प्रक्रियाले कसरी ब्रेक गर्ने, किनकि त्यही पुलिस प्रशासनमा जनजाति पनि छ, त्यही पुलिस प्रशासनमा तपाईँको दलित समुदायको व्यक्ति पनि छ, त्यहीँनिर मधेस समुदायको व्यक्ति पनि छन्। हो तिनीहरूको बृहत एलायन्स बनाएर कसरी अरू बाँकी रहेका समुदायलाई कसरी अझ बुझाउने र कसरी उनीहरूलाई मेन डिस्कोर्समा ल्याउने, कसरी उनीहरूलाई चिन्तित बनाउने कि वास्तवमा हामी पनि चिन्तित छौँ है देशको बारेमा भन्नेतिर सोच्नु पर्ने भयो।
अब यो त्यसो हो भने यो संविधान चाहिँ कार्यान्वयन हुने सम्भावना त धेरै न्यून रहेछ।
अनि यो संविधान त कुनै पनि हालतमा कार्यान्वयन हुँदैन, किन यसको धेरै फ्लजहरू छ। पहिलो चिज यसले संहितालाई राम्रो राम्रो रूपले प्रस्तुत गर्न सकेको छैन कि संहिताको मेन मुटु के हो भने पोलिटिकली मार्जिनलाइज, विकासको लागि संहिता आएको होइन। पोलिटिकली मार्जिनलाइज किन विकासको लागि संहिता आएको होइन, विकासको लागि के आएको छ भने विकासको लागि तपाईँको डिसेन्ट्रलाइजेसन आएको छ क्या। संहिता चाहिँ तपाईँको पोलिटिकल रूपमा जुन कम्युनिटी मार्जिनलाइज छ, जसको भोइस चाहिँ सेन्टरले सुन्दैन, हो त्यसलाई फुलफिल गर्नुको लागि तपाईँको संहिता आएको। संहिता फेरि यो यस एक्सक्लुजनलाई इन्क्लुजनमा परिणत गर्ने धेरै डिफ्रेन्ट मोडलहरूमध्ये संहिता एउटा र सबभन्दा तल्लो मोडल हो। योभन्दा धेरै स्ट्रङ मोडल अझ माथि माथि रूपमा बाँकी छन्, तर सबभन्दा सानो एक्सपेरिमेन्टबाट हामी अगाडि बढौँ त। हो त्यो रूपमा यदि हामी संहितालाई प्रस्तुत गर्ने भइदिए भए आज सायद हामी सही स्थितिमा आउँथ्यौँ, तर गलत तरिकाले हामीले डिफाइन गऱ्यौँ र गलत तरिकाले यसलाई हामी स्टेट डिमार्केसनको सिस्टममा पनि हामी धेरै ठाउँमा चुक्यौँ। त्यही कारणले गर्दा पहिला संहिताको मुद्दा त्यहीँनिर फ्लप भइसकेको छ र त्यो अगाडि बढ्दै बढ्दैन कुनै पनि हालतमा। र जहाँसम्म इन्क्लुजनको कुरा छ भने संसारको कहीँ पनि अथवा कुनै पनि संविधानले जुन समुदाय हिजोको दिनमा वर्चस्वमा थियो, प्रभावशाली समुदायले कहीँ पनि तपाईँको आरक्षण दिएर कहीँ पनि अफर्मेटिभ एक्सनको त्यस्तो समुदायले आरक्षण दिने कहीँ पनि नियम छैन, कुनै पनि देशको कुरा गर्नुहोस्। अझ त्यो नयाँ सिस्टम नेपालमा फ्लो गर्ने प्रयास गरिरहेको छ क्या। र त्यसले चाहिँ के गर्यो भने हिजो बनेको वर्चस्व र प्रभावशाली समुदायले को वर्चस्वलाई अझ कायम गर्ने प्रथा हामीले यहाँनिर एस्टाब्लिस गर्ने प्रयास गरिरहेको छौँ।
राइट, मैले धन्यवाद दिएँ। जस्तै अब विकासजी, तपाईँ एउटा चाहिँ अभियान चलाइराख्नु भएको छ, अभियानसँगै मधेसको आन्दोलनमा, आदिवासी जनजातिको आन्दोलनमा धर्मनिरपेक्षताको मुद्दालाई चाहिँ हटाएर हिन्दू राष्ट्रको मुद्दा प्रवेश गर्ने सम्भावना देख्नुहुन्छ?
सम्भावना छ। हिन्दू राष्ट्र के छ भने हिन्दू राष्ट्रको कुरा गर्दा अब आदिवासी जनजाति मधेसीहरूले त वास्तवमा धर्मनिरपेक्षतालाई अँगालिसकेका छन्। तर के हुन्छ भने जब तपाईँको देश मतलब त्यो हुन्छ नि दूरी हुन्छ नि, जस्तै पहाडी मधेसी बिच दूरी हुन्छ हैन, पहाडी मधेसी बिच त्यो बेलामा राष्ट्रिय एकताको लागि एउटा मात्रै मुद्दा बाँकी रहन्छ, त्यो हो हिन्दू राष्ट्र। र जो जसले जुन मतलब जस हिन्दू राष्ट्र जस्तै हिन्दू राष्ट्र भएपछि नेपालमा त्यो जुन कन्फ्लिक्टहरू छन् जुन त्यो जोडिन सक्छ, त्यो हिसाबले हिन्दू राष्ट्र। र अर्को अवस्थामा तपाईँको 94% यहाँ सनातन धर्मावलम्बीहरूको बसोबास रहेको छ हैन। अस्ति पनि त्यो संविधान बनाउने समयमा सुझाव सङ्कलन गर्दा त्यहाँ पनि 81%ले तपाईँको त्यही भनेको थियो कि हिन्दू राष्ट्र चाहियो भनेर हामीले। त हिन्दू राष्ट्र हुने हिन्दू राष्ट्र जनताको मतलब आवाज हो, जनताको बोली हो। नेताहरूले के गरिरहेछन् त्यो होइन। तपाईँ मधेसवादी पार्टीको या आदिवासी जनजातिहरूको पार्टीको तपाईँ लिडरहरूसँग कुरा गर्नुहोस्, उहाँहरूले भन्नुहुन्छ कि हिन्दू राष्ट्र चाहियो, उहाँहरूसँग व्यक्तिगत, तर बाहिर बोल्न सक्नुहुन्न।
धन्यवाद दिएँ दुवैजनालाई, धन्यवाद दिएँ। समय सिद्धिएको छ, आइदिनु भयो, हामी बहस गऱ्यौँ, हेर्दै जाउँ नेपालको भोलिको दिन कसरी अगाडि बढ्छ। हामी एउटा सचेत नागरिकको हैसियतले सबैले सचेत गराउने हो र मलाई लाग्छ स्टेटलाई रन गर्ने मेकानिजम र स्टेटमा आफ्नो वर्चस्व कायम रहेका सत्तासीन दलहरूले पनि चाहिँ यी कुराहरूलाई चाहिँ गम्भीरतापूर्वक सोच्नुपर्दछ र गम्भीरतापूर्वक नसोचे भोलि मुलुक दुर्घटनामा परे केवल सत्तामा रहेका दलका व्यक्तिहरू मात्रै दुर्घटनामा पर्दैनन्, हामी पनि पर्नेछौँ। एउटै प्लेनमा सवार भएको कारणले गर्दा प्लेन एक्सिडेन्ट भयो भने त्यहाँको क्रु मेम्बर चाहिँ बाँच्ने र हामी मर्ने हुँदैन, सबै मरिन्छ। धन्यवाद दुवैजनालाई।
धन्यवाद।
धन्यवाद। दर्शकहरू, आजको लागि स्टेट टक यति नै। सम्पूर्ण युनिट लगायत मलाई पनि बिदा दिनुहोस्। नमस्कार।